सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको युनिलिभरले स्थानीयमाथि ज्यादती गरेको पाइएको छ। उद्योग सञ्चालनको नाउँमा कम्पनीले स्थानीयहरूलाई असर गर्ने खालको क्रियाकलाप जारी राखेपछि स्थानीयवासी पीडित बनेका छन्। युनिलिभरले आफ्नो कम्पाउन्डभित्र रहेको तौल पुल भत्काउन प्रयोग गरिएको मेसिनको कारण उद्योगसँगै केही दिन अघि मात्र निर्माण भएको स्थानीय नरहरि नन्दन बर्तौलाको पार्टी प्यालेस पूर्ण रूपमा क्षति भएको छ।
यसको रुल्स एन्ड रेगुलेसन चाहिँ के हुन्छ भने पब्लिकको नि त्यहाँ एचआर म्यानेजर भन्ने हुन्छ, पिआर म्यानेजर राखेको हुन्छ होइन। त्यो पब्लिकसँग चाहिँ कोअर्डिनेट गरेर कुनै पनि काम गर्नुपर्ने हुन्छ। जस्तो त्यहाँ रुख काट्ने कुरामा पनि पब्लिकसँग उनीहरूको ग्रिन अथोरिटी भन्छ, त्यो चाहिँ उनीहरूले सेन्ट्रल लिभरपुलबाट उनीहरूको त्यो अथोरिटी आएपछि मात्रै उनीहरूको रुख काट्न पाउनुपर्छ होइन। अनि त्यो जस्तो ब्रेकर हानेर अगाडिको घर क्षतिपूर्ति गर्ने हिसाबले जुन काम भयो नि त्यसको पनि उजुरी चाहिँ तपाईँको लिभर हेडक्वार्टरमा लाग्छ। यसको युनिलिभरको हेडक्वार्टर अथवा हिन्दुस्तान लिभरको पनि त्यो हेडक्वार्टरमा चाहिँ यसको उजुरी लाग्छ। यहाँ चाहिँ यिनीहरूले मन लाग्दै आफ्नो हिसाबले गयो, किनभने त्यो प्रोसेसमा जाँदा लामो हुन्छ भने उनीहरूले जस्तो रुख काट्ने पनि उनीहरूको आफ्नो हिसाबले अवैधानिक तरिकाले रुख काट्यो होइन। अहिले ब्रेकर लगाउने कुरा पनि अवैधानिक तरिकाले काट्यो। तर युनिलिभरको आफ्नो एउटा टर्म्स चाहिँ के भने यो फ्रेन्चाइज कम्पनी भएको कारणले गर्दाखेरि यो चाहिँ यसको रुल्स एन्ड रेगुलेसन चाहिँ जस्तो पिआर रिलेसनसँग सम्बन्धित कुराहरू चाहिँ यिनीहरूले उहाँबाट अथोरिटी लिएर नेपालको कानुनसँग नबाजिने गरेर अथोरिटी लिएर सम्बन्धित त्यो मान्छेहरूलाई चाहिँ अथवा कोही त्यसको पीडक पक्षहरूलाई चाहिँ सहमति ल्याएर कुनै पनि काम गर्नुपर्छ। यिनीहरूको खास रुल्स चाहिँ युनिलिभरको नेपालमा पो आफ्नो कानुन कमजोर देखियो, तर बेलायत जस्तो देशहरूमा, इन्डिया जस्तो यसको त 162 राष्ट्रमा फ्याक्ट्री छ, त्यो कानुन कडा भएको देशमा चाहिँ त्यसको कानुनभित्र गएर चाहिँ फ्रेन्चाइज कम्पनीको इन्टरनेसनल रुल्स अनुसार चाहिँ त्यो गर्छ, तर यिनीहरूले गरेको छैन, त्यो पनि गरेको छैन। त्यस कारण तपाईँ लेखिने गर्दा चाहिँ यो चाहिँ यसको उजुरी चाहिँ अब उहाँले अहिले वडामा गर्नुहोला, नगरपालिकामा गर्नुहोला होइन, सिडिओ कार्यालयमा गर्नुहोला अथवा जिल्ला अदालतमा गर्नुहोला, तर यसको उजुरी चाहिँ अब हामी चाहिँ पीडकको पक्षहरूलाई एउटा एकमुष्ट बनाएर चाहिँ यो उजुरी चाहिँ यसको सेन्ट्रल अफिसमा पनि मेल मार्फत चाहिँ यो दिन्छौँ हामी। यसको यो चाहिँ कानुनभन्दा बाहिर गएर चाहिँ जुन काम गरेको छ।
हेटौडामा रहेको न्युज क्लब नेपालमा आज पत्रकार सम्मेलनको आयोजना गरी बर्तौलाले आफूले मेसिन लगाएर तौल पुल भत्काउँदा आफूहरूको संरचनामा खतरा आउने पटक पटक जानकारी दिँदा समेत उद्योगले जबरजस्ती मेसिन प्रयोग गर्दा पुस 17 गते मात्र उद्घाटन गरिएको पार्टी प्यालेस पूर्ण रूपमा क्षति भएको बताए। 50 लाख रुपैयाँको लागतमा निर्माण गरिएको पार्टी प्यालेस पूर्ण रूपमा क्षति भएको भन्दै बर्तौलाले उद्योगसँग पूर्ण क्षतिपूर्तिको माग गरेको छन्। 81 बिना जानकारी प्राइभेट मेसिन प्रयोग गरिँदा आफूले 2 वर्ष लगाएर ऋण गरेर निर्माण गरिएको पार्टी प्यालेस उद्घाटन भएको तेस्रो दिनमै पूर्ण क्षति भएको भन्दै उनले यसबारे उद्योग प्रमुखलाई जानकारी गराउँदा आफूहरू हातपात पनि भएको बताए।
मैले केही गरौँ, विदेश जानुभन्दा विदेशमा नगइकन यहीँ केही गरौँ भनेर केही ऋण गरौँ, सरसामान यताउता जे जस्तो सके त्यही हिसाबले मैले केही काम गरौँ र विदेशमा जान लागेका केही आफ्नो गाउँ छिमेका 10-15 जना 20-25 जनालाई आफ्नै देशमा स्वरोजगार प्रदान गर्न सकौँ भनेर मेरो आफ्नो प्रोपर्टीमा बाउबाजेले जोडिदिएको प्रोपर्टीमा मैले एउटा भवन बनाएँ, पार्टी सञ्चालन गर्छु, पार्टी प्यालेस बनाउँछु भनेर। अरू मैले केही गरेको होइन। अब मैले 17 गते चाहिँ मैले एउटा कार्यक्रम राखेँ। कार्यक्रम के राखेँ भन्दाखेरि सानो उद्घाटन जस्तो पनि समुद्घाटन पनि भयो, समुद्घाटन भयो, कार्यक्रम भयो। 19 गतेको दिन 16 गते मैले रङरोगन गरेर रातारात गरेर बिजुलीको इलेक्ट्रिकल काम सबै भ्याएर मैले 19 गते 17 गते कार्यक्रम गरेर 18 एक दिनपछि 19 गतेको दिन युनिलिभर नेपाल लिमिटेडले मेरो प्रपर्टीमा क्षति पुग्ने गरी ब्रेकर लगायो। उसको कम्पाउन्डभित्र ब्रेकर लगायो, क्षति मेरोमा पुग्यो। मैले गएर युनिलिभरमा ब्रेकर नचला भनेर भत्काउनुहुन्छ भने आफ्नो हिसाबले मान्छे लगाएर भत्काउनुहोस्, यसरी असर नगर्नुहोस् भनेर गएर थ्रेट भनौँ अथवा सुझाव सल्लाह भनौँ के हिसाबले बुझ्नुहुन्छ मैले भने त्यो भिडियो मसँग छ र मैले सेयर पनि गरेको छु, लिङ्क पनि हालिदिएको छु। अनि त्यसपछि उसले अब केही समयलाई रोक्यो, चेक गर्ने घर थर्किन्छ कि थर्किँदैन, चेक गर्ने घर थर्किन्छ कि थर्किँदैन भन्दै दुई तिनचोटि फेरि पनि ब्रेकर लगायो, मेरो त क्षति भयो, क्षति त भयो हजुर। अब यो क्षतिको मैले भनेको मेरो क्षति भए बापत के कसरी हुन्छ, मलाई न्याय पाउनु पर्यो।
यसबारे आफूहरूले सम्बन्धित वडामा जानकारी पनि दिइसकेको भन्दै उनले युनिलिभरले स्थानीयलाई पटक पटक ज्यादती गर्दै आएको उनको भनाइ छ। युनिलिभरको स्थापना हुँदा 26 वर्ष पहिले आफूहरूको 4 धुर जग्गा कम्पनीको कम्पाउन्ड वालभित्र परेको जानकारी गराउँदा समेत कम्पनीले उक्त जग्गा हालसम्म खाली नगरेको बर्तौलाको भनाइरहेको छ। युनिलिभरले मापदण्ड विपरीत आम स्थानीयको घर नजिकै यस अघिसम्म 30 टनसम्मको तौल पुल निर्माण गरेको आम स्थानीयलाई समस्यामा पार्दै आएकोमा अहिले उक्त तौल पुल 80 टन क्षमतामा विस्तार गरिँदा त्यहाँ रहेको स्थानीयको घरमा दुर्घटना हुने खतरा बढेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। पत्रकार सम्मेलनमा बोल्दै अर्का स्थानीय निर्दोष खड्काले युनिलिभरले मापदण्ड विपरीत कामहरू गर्दै आएको बताए।
के गर्नु पर्थ्यो भन्दा उसले भाइब्रेसन हान्नुभन्दा पहिला छिमेकीसँग सहमति गराएर उसले हान्नु पर्थ्यो। नम्बर 1 गल्ती लिभरको त्यहाँ भएको छ। नम्बर 2 यसले के गरेको छ भनेर भन्दाखेरि जब उहाँ गएर काम रोकिसकेपछि बाहिर आएर उहाँलाई हातपात गरेको छ त्यहाँको स्टाफै, युनिलिभरको भित्रको स्टाफले। त्यस कारणले गर्दा उहाँको क्षतिपूर्ति जति छ घर बनाइदिनु पर्यो। अहिलेसम्म त्यो त कम्पनीको रिस्पोन्सको कुरो आउँछ। दोस्रो नम्बर लिभरले के गल्ती गरेको छ, मापदण्डभन्दा माथिको वालहरू लगाएको छ उसको कम्पाउन्डमा। भोलि भुइँचालो आयो अथवा यस्तै भाइब्रेसनको कारणले पनि त्यो जस्तो कि वाल पर्खाल लड्यो भने घर हाम्रो पब्लिकको घर क्षति पुग्छ र बच्चाहरू भयो कुनै मान्छे भयो मान्छेलाई क्षति पुग्न सक्छ। यो जिम्मा भनेको लिभरले लिन सक्नु पर्यो। मापदण्डभन्दा बाहिर अर्को कुरो के थियो भने यसले रुखहरू सिरिसका रुख रोपेको छ। तपाईँको एक साल अगाडि हावाले रुख ढालिदियो, मेरो आएर ट्याङ्कीमा लाग्यो, ट्याङ्की फुटायो, 1000 रियाल 1000 रुपियाँको 10,000को ट्याङ्की त ठिक छ, लिभरले बियो खर्च त, तर त्यहाँ मान्छे भइदिएको भए र मान्छेलाई लागेर मान्छे मरेको भए मान्छेको मान्छे त लिभरले दिन सक्दैन थियो नि। यो कुरा हामीले लिभरलाई जानकारी गराएको, वडाबाट ती तीनचोटि चिठी काटेर हामीले मेलमा पनि हालिदिएको, उसको हामीले चलान नम्बरहरू त्यो पेपर कताको थाहा छैन। अर्को कुरो यसले के गरेको छ, तपाईँहरू स्थलगत भ्रमण जहाँ गएर गेटमा तपाईँहरूसँग तपाईँहरू एउटा पत्रकार मित्रहरू गएर कुनै पनि टाइममा उसको ज्यादती हेर्नुहोस्, गेटमा यसले 10-15वटा गाडी दिनमा लोड गरेको हुन्छ, इन्डियाबाट 10-15वटा आएको हुन्छ, पार्किङ अगाडि बनाएको छैन, त्यो इन्डियन गाडी र पब्लिकको गाडीहरू लाइन लागेको हुन्छ। 10 बजी स्टुडेन्ट जब बच्चाहरू स्कुल जाँदाखेरि हिँड्ने त्यो ठाउँमा बाटो पाउँदैन, एक्सिडेन्ट हुने डर छ। र त्यो अहिलेसम्म यसले अगाडि गेट अगाडि पार्किङ बनाएको छैन, तर उसको नेपाली गाडीलाई त्यहाँ छेउमा राख्न दिन्न, इन्डियाको गाडी उसले सिधै डाइरेक्ट भित्र लगेर राख्नुपर्छ। र कोरोनाको महामारी भएर आएको गाडीहरू बम्बईदेखि अल इन्डियाबाट आएको हुन्छ, तर त्यो ड्राइभरहरू बाहिर गेटमा राखेर सारा गाउँ सारा चिया पसल सारा भट्टी डुलेको हुन्छ। त्यो पनि एउटा लिभरले त्यो पनि कन्ट्रोल गर्न सकेको छैन भने एउटा त्यो बसामाडी हाम्रो युनिलिभरको दायाँ बायाँको एउटा जति पनि बस्तीहरू छ र यो लिभरले अलिकति हेलचेक्राइ नै भन्नुपर्छ यसलाई, त्यो गराइरहेछ।
स्थानीयहरूको जग्गाको सिमानामा 14-15 फिटसम्मको अग्ला वाल लगाएर दुर्घटनाको जोखिम बढाएको भन्दै खड्काले आफूहरूले यसबारे पटक पटक पहल गर्दा समेत लिभरले वास्ता नगरेको बताए। युनिलिभरले अहिलेसम्म पार्किङको समेत व्यवस्था नगर्दा सवारीहरूको यत्रतत्र भिडले साना विद्यार्थीहरूलाई विद्यालय जान समेत समस्या भएको भन्दै उनले बहुराष्ट्रिय कम्पनीको नाउँमा युनिलिभरले निकै ज्यादती गरेको उल्लेख गरे। युनिलिभरले ज्यादती नरोक्ने र क्षति भएका संरचनाको क्षतिपूर्ति नदिने हो भने आफूहरूले कडा आन्दोलन गर्ने तयारी गरेको स्थानीयहरूको भनाइरहेको छ।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक मकवानपुरको आयोजनामा मानव अधिकार वर्ष पुस्तक 2022 को पूर्व समीक्षा कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रतिनिधि पुष्पराज अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा जिल्ला प्रतिनिधि पुष्पराज अधिकारीले सन् 2021मा भएका मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाको बारेमा तथ्याङ्क सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त प्रतिवेदन अनुसार मकवानपुर जिल्लामा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका 78वटा घटनाहरू अभिलेख भएका छन्, जसमध्ये 73 जना महिला र 5 जना पुरुष पीडित भए। बाल अधिकारका घटनामा 34 जना बालिका पीडित भएकोमा 28 जना बलात्कार, 5 जना यौन दुर्व्यवहार र 1 जना बेचबिखनको प्रयासबाट पीडित भएका छन्। महिला अधिकारका घटनामा 33 जना पीडित भएकोमा 21 जना बलात्कार, 5 जना बलात्कार प्रयास, 1 यौन दुर्व्यवहार र 6 जना बहुविवाहको घटनामा पीडित भएको इन्सेकमा अभिलेख भएको छ। यस अवधिमा 10वटा हत्याका घटनाहरू भएका छन् भने जसमा 5 जना महिला र 4 पुरुष रहेका छन्। त्यसैगरी 1 कुटपिटको घटना समेत इन्सेकमा अभिलेख भएको छ। कार्यक्रममा प्रमुख अतिथि खुलालले देशमा भएका विभिन्न आन्दोलनले व्यवस्थाहरू परिवर्तन भए पनि समाजमा देखिने मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरूले समाज परिवर्तन हुन नसकेको चित्रण गर्नुभयो। मान्छेको सोचाइमा आउने विकृतपूर्ण सोचाइबाट यस्ता घटनाहरू घट्ने भएकाले मानव अधिकार अभियानमा लाग्ने सङ्घ संस्थाको एकताबद्ध अभियान र इन्सेकको वर्ष पुस्तकले यस्ता मानव अधिकार विरोधी घटना नियन्त्रणको लागि राज्यलाई थप जिम्मेवार र जवाफदेही बनाउने बताउनुभयो।
सबै ठाउँबाट हुन सक्दो रहेछ। कहिलेकाहीँ यो तपाईँको चाहिँ हामीबाटै कमजोरी पनि हुन सक्ने सम्भावना पनि रहँदो रहेछ। त्यो चाहिँ नियोजित नभएर होइन, यस्ता घटनाहरू पनि चाहिँ हामीले चाहिँ पछि अनुभव हुने भनेपछि त अब सामान्यत तपाईँको चाहिँ हाम्रा सोसाइटीको जुन सोचाइहरू छ, सङ्कीर्ण सोचाइ, ती सङ्कीर्ण सोचाइले चाहिँ स्वाभाविक रूपमा हाम्रा समस्याहरू छन्। अब अर्को हाम्रो चाहिँ फेरि कस्तो छ भने अहिले अलि अगाडि चाहिँ नि बिहेबारी गर्ने भनेको चाहिँ 18 वर्ष थियो कि, अब 20 वर्ष तोकिदिएको छ। सायद अब हामीले मात्रै भनेर हुने होइन होला, यो अन्तर्राष्ट्रिय प्रचलन होला, संयुक्त राष्ट्रसङ्घको चाहिँ नीति होला, अनि यी जम्मै चिजहरू जोडिएका होला नि त्यहाँ। अब 20 वर्ष भइसकेपछि बरु 20 वर्षसम्म चाहिँ अब यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ भन्नु धेरै नमिठो भन्न खोजेको चाहिँ होइन, 20 वर्षसम्म टिकाउन मुस्किल जस्तो देखियो कि। यस्ता घटनाहरूलाई चाहिँ कम गर्नको निमित्त हामी सबै ठाउँबाट लागौँ। इन्सेक निरन्तर लागिरहेको छ, अब आफ्नो कामलाई अगाडि बढाइरहेको छ।
कार्यक्रममा जिल्ला समन्वय समिति उपप्रमुख भगवती पुडासैनीले जिल्लाको सम्पूर्ण पालिका बालमैत्री घोषणाको अभियानमा रहिरहँदा यस्ता घटनाहरू सार्वजनिक हुनुले चुनौती थपिएको बताउनुभयो। बालमैत्री घोषणा भएका पालिकाहरूमा नै बालिका बलात्कार, हिंसा तथा बालविवाहका घटनाहरू घटिरहेकोले यसले बालमैत्री पालिकाको औचित्यमाथि प्रश्न उठ्ने गरेको बताउनुभयो। यस्ता घटनाहरूले समाजको चित्रण हुने भएकाले सभ्य समुन्नत समाज निर्माणको लागि सबै पक्षको भूमिका हुने बताउनुभयो।
बाल विवाहका घटनाहरूलाई निरुत्साहित गर्दै हामी चाहिँ अब गाउँ गाउँमा सचेतना दिने, गाउँपालिकाहरूले चाहिँ बालमैत्री गाउँपालिका घोषणा गरेर अब यसलाई चाहिँ सुन्दर समाज बनाउनु पर्छ भनेर एकातिर लागिराख्नु भएको छ, त्यहाँ सकिराख्नु भएको छैन। अघि नै सरसित पनि एकछिन भयो, हामी छलफलमा छौँ। दुई तिनवटा गाउँपालिकाले बालमैत्री गाउँपालिका घोषणा गर्नुभयो, मनहरी, बकैया, अब तिनवटाको पालो गढी लाग्दै हुनुहुन्छ। तर त्यहाँभित्र यति धेरै अपराधजन्य घटनाहरू भएका छन्। अब हेर्दा हेर्दै स्कुलकै ड्रेसमा छोरीहरू भागिराखेका छन्, भगाइराखेका छन्। अब घरमा बाबुआमासित संरक्षणमा छैनन् छोरीहरू, अब आफ्नै अभिभावकसँग संरक्षणमा छैनन्, अभिभावकको उसमा पनि छैनन्। र यो चाहिँ सूचनाभन्दा बाहिर चाहिँ हाम्रो यो घर परिवार समाजलाई चाहिँ हामीले कसरी यो सूचनाभन्दा पनि बाहिर नागेर चाहिँ परिवारलाई नागेर हिँड्ने परिस्थिति पनि भइसकेको छ र हामी एकदम डरलाग्दो घटनातिर लागिराखेका छौँ। हामीले जिल्ला समन्वय समिति मकवानपुरले चाहिँ अब हाम्रो यो वर्षको अन्तिमसम्ममा चाहिँ सबै पालिकाले बालमैत्री गाउँपालिका घोषणा गर्नुपर्छ भनेर हामीले पहिलो वर्ष नै भनेका थियौँ। जसअनुसार तिनवटा गाउँपालिका अहिले दोस्रो सकेर तिनवटाको पालामा चाहिँ छ। हामीले त्यहाँ देखिराखेका छौँ, त्यो घोषणा कार्यक्रम गर्ने दौरानमा चाहिँ सबै पालिकाले आफ्नो डाटा सङ्कलन गर्ने कुरामा घर घर, गाउँ, टोल, समाज सचेतनामुखी कार्यक्रम, बाल क्लबहरू सबैलाई राखेर जनप्रतिनिधिहरू लागेर त्यहाँका समुदायका अग्रज व्यक्तित्वहरू, विद्यार्थी सबै लागेर हामीले त्यो कार्यक्रम सम्पन्न गर्छौँ। कार्यक्रम सम्पन्न भइसके पश्चात चाहिँ अब मेरो काम सिद्धियो, अब हामीले त्यहाँ केही गर्नु पर्दैन भने जस्तो त्यो समाजलाई फेरि त्यो हुँदो रहेछ। र यो लिभिङ टुगेदरले त समाजमा ठुलो महिलामाथि, घरमा भएका विवाहित महिला र छोराछोरीमाथि चाहिँ कति हिंसा होला, कति प्रताडित भएर बस्नु परेको होला, त्यो समाज कस्तो होला। र यो सबै कुराले चाहिँ अब हामीले फास्ट ट्र्याक न्याय पाउनको लागि पनि, न्याय निरूपणका लागि पनि एकदमै हामी लाग्नुपर्ने छ भन्ने कुरा जुन आएको छ, यो सबै कुराले चाहिँ हामी एक ठाउँमा आएर छलफल गरेर अझ बलियो बहस बनाएर यो फास्ट ट्र्याक मार्फत मुद्दा दर्ता गर्ने र न्याय निरूपणका लागि हामीले पहल गर्नुपर्ने।
कार्यक्रममा माइती नेपालकी कार्यक्रम संयोजक माया लामाले पछिल्लो समय समाजमा लिभिङ टुगेदरको विकृत मौलाउँदै गएको बताउनुभयो। अदालतबाट पनि बालबालिका तथा महिला सम्बन्धी मुद्दाहरू छिटो निरूपण नहुँदा बालबालिकाहरू होस्टाइल हुने समस्या रहेको भन्दै यस्ता घटनाहरू फास्ट ट्र्याक माध्यमबाट समाधान हुन आवश्यक रहेको उहाँको भनाइ छ।
अर्को कुरा चाहिँ अब अलिक बहुविवाह थुप्रो हुन्छ कि के अरे केस चाहिँ कम दर्ता हुन्छ, किन भन्दाखेरि स्वीकार्यो भने बहुविवाह उहाँ हो, हामी श्रीमान श्रीमतीले चाहिँ हो हामीले बिहे गरेको हो भनेर चाहिँ स्वीकार्यो भने बिहा सम्बन्धी कसुरमा मुद्दा जाने भयो। तर के छ भन्दाखेरि नदेखिने थुप्रो छ कि नदेखिने पाटो थुप्रो छ। अनि मेन समस्या देखेको चाहिँ हामीले यो लिभिङ टुगेदरको कुरा छ, के अरे लिभिङ टुगेदरले एकदमै गाह्रो भएको छ। हेटौँडामा समेत पनि कति धेरै मुद्दा आउँछ कि हामी कहाँ के भन्ने अब के अरे लिभिङ अब अलरेडी पहिला श्रीमती हुन्छ, त्यसपछि अब श्रीमा बसिराखेको छ एकदमै हाई लेभलको आउने कि केस चाहिँ फेरि होइन, त्यसपछि प्रहरीमा जाने डराउने, अनि हामीले के गर्न सक्छौँ त, एउटा संस्थाले के चाहिँ गर्न सक्छ र होइन। त्यसपछि उसलाई उसको राइट्सलाई अब राइट्सलाई चाहिँ हामीले स्थापित गर्न पनि सक्दैनौँ, किन भन्दाखेरि अब बिहे गरेर बसेको हुँदैन, सँगै बसेको हुन्छ, 2-3 वर्ष बस्ने, त्यसपछि आएर झगडा गर्ने, यस्तो यस्तो उस्तो गऱ्यो, के गर्न सकिन्छ दिदी भनेर आउनुहुन्छ। अब हामी के गर्ने त्यसमा?
जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक चुडाकुमारी खड्काले लिभिङ टुगेदरसँग सम्बन्धित विषयहरू आउँछन्, तर उनीहरू प्रमाणको अभावमा उनीहरूलाई न्याय दिलाउन समस्या भएको बताउँदै यसले घरेलु हिंसामा वृद्धि भएको बताउनुभयो।
विवाह गर्ने उमेर नपुगिसकेको र उनीहरूले विवाह भनेर चाहिँ लिभिङ टुगेदरकै रूपमा भागेको केही हप्ता बढीमा महिना दिनसम्म चाहिँ हामीले चाहिँ खोज तलास गरेर लिएर आएको अवस्था, सम्पर्कमा ल्याएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ दुवै पक्षलाई राखेर उनीहरूको परिवारलाई चाहिँ परिवारको अगाडि राखेर छलफल गराएर चाहिँ उमेर पुगेपछि विवाह गर्ने शर्तमा चाहिँ आफ्नो परिवारलाई चाहिँ जिम्मा लगाएर पठाउँछौँ। प्रेग्नेन्ट भएको भनेर चाहिँ आएको छैन सर। कुनै कुनै केसमा अब प्रेग्नेन्ट छ र त्यसमा अब्जेक्सन छ, केटाले स्वीकार्ने अवस्था छैन, उसको परिवारले स्वीकार्ने अवस्था छैन भनेदेखि चाहिँ परिणत हुन्छ। कुनै कुनै केसहरू चाहिँ मुद्दा दर्ता गर्नुपर्ने अवस्था पनि आएको छ।
इन्सेकको अभिलेखालयमा गत वर्ष सन् 2020मा मकवानपुरमा मात्रै 62वटा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 50 जना महिला, 12 जना पुरुष र एक लैङ्गिक तथा अल्पसंख्यक महिला पीडित भएको तथ्याङ्क छ। गत वर्षको तथ्याङ्कसँग यस वर्षको घटना तुलना गर्दा जिल्लामा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा वृद्धि भएको देखिन्छ। बागमती प्रदेशका दुग्ध उत्पादक किसानलाई राहत दिलाउन भन्दै प्रदेश दुग्ध विकास बोर्डले दुधको मूल्य परिमार्जन गर्ने तयारी गरेको छ। विगतका वर्षदेखि दुधमा मूल्य वृद्धि माग गर्दै आन्दोलन गरिरहेका किसानहरूलाई बागमती प्रदेशको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको बोर्डले दुधमा 10 रुपैयाँ मूल्य बढाएर राहत दिन खोजेको हो। संघीय सरकारलाई दुधको मूल्य वृद्धि गर्न माग गर्दै 2076 सालदेखि चितवन, मकवानपुर, काभ्रे लगायतका जिल्लाहरूका किसानहरू आन्दोलनरत रहेका थिए। आन्दोलनरत किसानहरूको मागलाई भने केन्द्र सरकारले सम्बोधन गर्न सकिरहेको थिएन। आफै पनि एक किसान भएको नाताले आफूले किसानहरूको मागलाई सकारात्मक हिसाबले लिएको बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईले बताउनुभयो।
सबभन्दा पहिलो कुरा त किसानहरूले लामो समयदेखि दुधको मूल्य वृद्धि भएको थिएन र दाना, डुडो, पशुका आहारहरू सबैको मूल्यहरू चाहिँ व्यापक रूपमा वृद्धि हुँदा पनि अहिलेसम्म चाहिँ लामो समयदेखि दुधको मूल्य वृद्धि भएन र बजारमा सबै चिजको मूल्य वृद्धि हुने, तर वास्तविक किसानहरूको हक हितको निम्ति उहाँहरूले उत्पादन गर्नुभएको दुधको मूल्य चाहिँ मूल्य वृद्धि नहुनु। हामीले दुधमा चाहिँ हाम्रो देशलाई आत्मनिर्भर बनाउँछौँ भनेर हामी जुन अभियानमा छौँ, तर त्यसको निम्ति पनि किसानहरूले चाहिँ यो धेरै खालका समस्याहरू, कोभिड-19 का कारणले बेहोर्नु परेको समस्या लगायतका थुप्रै चिजहरू हुँदाखेरि पनि दुधको मूल्य चाहिँ जस्ताको तस्तै अवस्थामा रहनु, एक त्यसकारण पनि रहनुको कारणले पनि हामीले एकचोटि महसुस गर्यौँ।
केन्द्र सरकारलाई 15 दिनभित्र मूल्य वृद्धि गरी देशका 7वटै प्रदेशका किसानहरूको हितमा निर्णय गर्न बोर्डले संघीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध पत्र पठाएको छ। बुधबार हेटौँडामा बसेको बोर्ड बैठकले 15 दिनभित्र दुधमा 10 रुपैयाँ मूल्य वृद्धि नगरे बोर्डले कानून अनुसार बागमती प्रदेशभित्र लागू हुने गरी मूल्य वृद्धि गर्ने तयारी गरेको हो। विगत 3 वर्षदेखि दुधको मूल्य समायोजन नभएकोले बागमतीमा दुधको मूल्य 10 रुपैयाँ बढाउने तयारी गरिएको मन्त्री हुमागाईले बताउनुभयो।
कम्तीमा पनि 10 रुपियाँ, कम्तीमा 10 रुपियाँ प्रति लिटर दुधको मूल्य एउटा स्ट्यान्डर्डको जुन मूल्य छ त्यो मूल्य कायम गर्नको निम्ति चाहिँ हामीले सङ्घीय सरकार र सम्बन्धित मन्त्रालयसँग र सम्बन्धित निकायहरूसँग 15 दिनभित्र तपाईहरुले यो दुधको मूल्य चाहिँ समायोजन गर्नुहोस् र तत्काल मूल्य वृद्धि गर्नुहोस्। यदि गर्नु भएन भने चाहिँ हामी प्रदेशले हाम्रो बागमती प्रदेशभरि मात्रै भए पनि लागू हुने गरी हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेर हिजो बसेको बोर्डको बैठकले निर्णय गरेर हामीले चाहिँ पठाएका छौँ।
15 दिनभित्र संघीय सरकारले दुधमा मूल्य नबढाए बोर्डले पुनः अर्को बैठक बसेर प्रति लिटर 10 रुपैयाँ मूल्य बढाउने बोर्डका अध्यक्ष समेत रहनुभएका मन्त्री हुमागाईले जानकारी दिनुभयो। प्रदेश सरकारसँग यस विषयमा अधिकार भए पनि 7वटा प्रदेश लाभग्राही हुने भएकाले संघीय सरकारको मुख ताक्नु परेको उहाँको भनाइ छ।
हाम्रो ऐन कानुनमा हामीले समयअनुसार मूल्य वृद्धि गर्नको निम्ति पनि हामीलाई कानुनले बाटो खुला गरेको छ, हामी त्यो कुरा गर्न सक्छौँ। र त्यति मात्रै होइन, यो लागू हुनको निम्ति सबै खालका सरोकारवालाहरूको एउटा बोर्ड छ, सबै क्षेत्रको बोर्ड छ र त्यो बोर्डको चाहिँ बोर्डमा आबद्ध हुनुभएका साथीहरू सबैको सुझावमा, हाम्रो आफ्नो व्यक्तिगत रूपमा हामीले मात्रै होइन, त्यति मात्रै होइन, हिजो निर्णय हुँदा दुध विकास संस्थानको डिजिएम समेतको उपस्थितिमा हामीले यो निर्णय गरेका छौँ र यो कुरा जायज छ भनेर सबै क्षेत्रबाट यो जायज हो, यो हुनुपर्थ्यो र यसभन्दा अगाडि नै हुनुपर्थ्यो। करिब 3 वर्षदेखि दुधको मूल्य चाहिँ वृद्धि भएको छैन, सबै चिजको मूल्य वृद्धि भएको छ र अहिले यो कुरा चाहिँ एकदम जायज छ, हामीले त्यही ढङ्गले जानुपर्छ भन्ने बुझाइ छ र सबैले चाहिँ यसलाई सकारात्मक रूपमा लिनुभएको छ।
यता किसानको हितलाई मध्यनजर गरी दुधको मूल्य वृद्धि गर्दा उपभोक्ताहरू मारमा पर्न सक्ने आकलन गरिएको छ। तर 3 वर्षदेखि वृद्धि नभएको दुधको मूल्य अझै उस्तै कायम गरे दुग्ध उत्पादक किसानहरू समस्यामा पर्ने मन्त्री हुमागाईले बताउनुभयो। अन्य वस्तुहरूमा मूल्य वृद्धि हुँदा फरक नपर्ने, दुधमा चाहिँ सधैँ किसान मारमा पर्नुपर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ।
मैले पनि मूल्य तिर्नुपर्छ, अरू सबै चिजको मूल्य बढ्ने म खुसी साथ तिर्न तयार हुने, तर दुधको मूल्य चाहिँ 10 रुपियाँ बढ्दाखेरि तिर्न किन तयार नहुने? र वास्तविक अहिले हाम्रो बागमती प्रदेशमा मात्रै 60% कृषि पेसामा आबद्ध हुनुहुन्छ, पशुपालक किसानहरू हुनुहुन्छ र उहाँहरूको हक हितको निम्ति पनि हामीले चाहिँ यो मूल्य कुनै पनि मूल्य र मान्यतामा यो बनाएको बढाउनुपर्छ भन्ने कुरामा हाम्रो कुराहरू न्यायोचित छ। त्यसकारण सबै उपभोक्ताहरूले पनि यो कुरालाई स्वीकार्नुहुन्छ कि वास्तविक किसानहरू अप्ठ्यारोमा छन्, पशुपालक किसानहरू अप्ठ्यारोमा छन्, गाई पाल्ने भैँसी पाल्ने किसानहरू अप्ठ्यारोमा छन् भन्ने कुरा सबैले बुझ्नुभएको छ। र यो हाम्रो हिजोको निर्णयपछि धेरै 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 साथीहरू धेरै बोर्डबाट चाहिँ स्वागत गर्नुभएको छ र यो सही निर्णय भएको छ र यो निर्णय तत्काल चाहिँ सङ्घीय सरकार को सम्बन्धित मन्त्रालय मार्फत यो चाहिँ छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनमा आओस् भन्ने सबैको चाहना छ।
विभिन्न जिल्लाका किसानहरूले प्रति लिटर दुधमा 10 रुपैयाँ मूल्य वृद्धि मात्र पर्याप्त नहुने बताउँदै आएका छन्। कम्तीमा 15 देखि 20 रुपैयाँसम्म मूल्य वृद्धि हुनुपर्ने किसानहरूको माग छ। तर उपभोक्ताको हितलाई पनि ध्यानमा राखेर आफूहरूले यो निर्णय लिएको मन्त्री हुमागाईको भनाइ छ। यसको विकल्पमा किसानहरूलाई अन्य विभिन्न अनुदानका माध्यमबाट प्रत्यक्ष लाभ गराउन मन्त्रालयले नीति तर्जुमा गरिरहेको पनि उहाँले बताउनुभयो।
उहाँहरूको माग अहिलेको वर्तमान परिस्थितिमा जायज हुँदाहुँदै पनि अनि उपभोग गर्ने उपभोक्ताहरूलाई को विचारलाई उहाँहरूको भावनालाई पनि हामीले बुझ्यौँ। त्यसपछि हामीले अरू कृषि मन्त्रालयबाट यो क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने लगानीको कुराहरू र सबै क्षेत्रबाट हामीले अरू अरू कुराहरूबाट पनि किसानहरूलाई राहत दिन सक्छौँ। जस्तै हामीले प्रति लिटर दुधमा चाहिँ 2 रुपियाँ उहाँहरूलाई चाहिँ अनुदान दिने कुरा गरेका छौँ। यसबाट सबै किसानहरू लाभान्वित हुनुभएको छैन। अब हामी आउँदो वर्ष आगामी वर्षको श्रावण 1 गतेदेखि लागू हुने गरी सबै किसानले 90% भन्दा बढी किसानहरूले उहाँहरूले यो 2 रुपियाँ चाहिँ प्राप्त गर्ने सकेदेखि हामी एकद्वार प्रणालीबाट एउटै सबै खालका राहतहरू एकै ठाउँबाट एउटै प्याकेजबाट दिन सक्ने गरी पनि हामी योजना बनाउँदैछौँ। र किनकि हामीले धेरै चिजहरू हामीले धेरैवटा कोडबाट चाहिँ सहयोग गर्ने भनेर कार्यक्रम बनाएका हुन्छौँ भने एउटै कार्यक्रम हामीले यो 2 रुपियाँलाई प्लस गरेर जाने हो भने र एकद्वार जति लिटर चाहिँ उत्पादनको आधारमा उहाँहरूलाई चाहिँ राहत दिने वा उत्पादनको आधारमा चाहिँ उहाँहरूलाई आर्थिक सहयोग गर्ने कुरा राज्यले नीति बनाउने हो भने त्यसले एउटा प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र वास्तविक किसानहरूले आफूले उत्पादन गरेको चिजको मूल्य पनि प्राप्त गर्ने कुरा हुन्छ र जुन प्रदेश सरकारले चाहिँ र राज्यका निकायहरूले किसानहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ सकारात्मक भूमिका रह्यो अथवा ठिक छ भन्ने ढङ्गले पनि किसानहरूले सहयोग गर्नुहुन्छ र त्यही अनुसार चाहिँ अगाडि हामीले बढ्ने कुरा गरिरहेका छौँ र हामी बढाउँछौँ र मन्त्रालयले हामीले धेरैवटा कार्यक्रमहरूलाई पनि अगाडि बढाएका छौँ।
हाल सहकारी मार्फत दुध बिक्री गर्ने दुग्ध उत्पादक किसानलाई प्रदेश सरकारले प्रति लिटर 2 रुपैयाँको दरले अनुदान दिँदै आएको छ। तर उक्त अनुदानबाट केवल 50 देखि 60% दुग्ध उत्पादक कृषकहरू लाभान्वित भएको कृषि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसलाई विभिन्न माध्यमबाट कम्तीमा 90% दुग्ध उत्पादक किसानसम्म अनुदान पुर्याउन आफूहरू प्रतिबद्ध रहेको मन्त्री हुमागाईले बताउनुभयो।
कस्ता कस्ता सहकारीहरू, कस्ता कस्ता चाहिँ दुध उत्पादक सहकारीहरूले चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धा त्यो जुन निवेदन हाल्न पाउने भनेर एउटा प्रावधान बनाएका छौँ, हामीले कार्यविधि बनाएका छौँ, त्यो कार्यक्रम बनाएका छौँ। त्यो कार्यक्रमभित्र चाहिँ थोरै दुध उत्पादन गर्ने साना साना किसानहरू र साना साना समूहका दुध सङ्कलन केन्द्रहरूले त्यो प्राप्त गर्ने अहिले जुन पाउने कुरामा कठिनाइ छ। अब हामी त्यसलाई के गर्छौँ भन्नुहोला भने करिब करिब 5 जना किसानहरूले एक क्यान दुध, 40 लिटर दुध एक ठाउँमा सङ्कलन गर्नुहुन्छ भने त्यहीँका किसानहरूले सिधै प्राप्त गर्न सक्ने गरी हामी चाहिँ सबैले प्राप्त गर्न सक्ने गरी मात्रै हामीले के कुरा गर्न अहिले तथ्याङ्क तत्काल लिन सक्दैनौँ भने किसानले दुध दुहुनुहुन्छ, क्यानमा हाल्नुहुन्छ र सिधै बजारमा लगेर आफैले बिक्री गर्नुहुन्छ, डेरी जुन होटलहरूमा बिक्री गर्नुहुन्छ, अन्त गर्नुहुन्छ भने चाहिँ त्यसको रेकर्ड राख्नको निम्ति हामीलाई समस्या हुन्छ। त्यस्ता किसानहरूको सङ्ख्या हाम्रो तथ्याङ्क एकिन त छैन, तर हाम्रो अनुमानमा 10% जति छ हैन। 10% बाहेक 90%ले चाहिँ एउटा हामीले विधि बनाउँछौँ, त्यसलाई चाहिँ सामान्यतः वडाहरूले सिफारिस दिएर एउटा बोर्ड चाहिँ त्यहाँ राख्ने लगाउला अथवा त्यो सामान्य एउटा चाहिँ कार्यविधिभित्र उहाँहरूलाई निवेदन दिने एउटा फर्मेटको कुरा अथवा दर्ता गर्ने एउटा प्रक्रियाको कुरा हामी त्यो चिज चाहिँ बनाउँछौँ। र त्यसो हुँदाखेरि 90% किसानहरूले पाउने आउँदो वर्षको बजेटमा तपाईँहरूले क्लियर थाहा पाउनुहुन्छ र हामी चाहिँ सबै 90% किसानहरू चाहिँ सहभागी हुन सक्ने र 90% दुध उत्पादक किसानहरूले त्यो चाहिँ मूल्य 2 रुपियाँ चाहिँ पाउने ग्यारेन्टी हामी गर्छौँ।
मन्त्रालयले किसानहरूको कर्म र सक्रियताको आधारमा वर्गीकरण गरी थप अनुदानका कार्यक्रमहरू निर्माण गर्ने योजना लिएको छ। जनजाति र लोपोन्मुख वर्गहरूलाई थप प्रोत्साहन गर्दै योजनाहरू निर्माण गर्ने मन्त्री हुमागाईले बताउनुभयो।
किसानको वर्गीकरण गर्ने कुरा पनि छ। हामी त्यसलाई किसानको वर्गीकरण गर्नको निम्ति एउटा सूचना कसरी लिन सकिन्छ भनेर हामी छलफल गरेका छौँ र अबको 1-1.5 हप्तापछि त्यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउँछौँ। त्यति मात्र गर्दैनौँ, हामी एउटा पक्षलाई मात्र समेट्दैनौँ। मैले भने दलित अल्पसङ्ख्यकले कृषि क्षेत्रमा उहाँहरूको भूमिका के छ त्यो पनि हामी हेर्छौँ, त्यसको पनि एउटा तथ्याङ्क सङ्कलन गर्छौँ। तिनलाई अब पहुँच हुने किसानहरूले मात्रै प्राप्त गरे अथवा पहुँच हुनेहरूले गरे भन्ने पनि एउटा गुनासो छ नि, तर ती सबैलाई हामीले चाहिँ अब त्यसको पनि निर्धारण गर्छौँ। हामीले ABCD गर्न सक्छौँ कि 1 2 3 4 भनेर वर्गीकरण गर्न सक्छौँ कि, यो पनि माग छ। त्यसो भएको हुनाले हामीले त्यही ढङ्गले चाहिँ हामी अगाडि बढाउँछौँ।
दुग्ध उत्पादक किसानहरू पलायन हुने अवस्था आएको भन्दै दुधको मूल्य बढाउन अत्यावश्यक रहेको मन्त्रालयले निष्कर्ष निकालेको हो। हाल बागमतीका दुग्ध उत्पादक किसानहरूले गाईको दुधमा 40 देखि 45 र भैँसीको दुधमा 55 देखि 60 रुपैयाँ पाउँदै आएकोमा अब प्रति लिटर 10 रुपैयाँ बढाउने तयारी गरिएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।